सर्वप्रथम भन्नुपर्दा गभर्मेन्टको पनि कमी कमजोरी छ यसमा हैन। गभर्मेन्टले पनि यो देशको आर्थिक अवस्थालाई राम्रोसँग ध्यान दिएको छ जस्तो मलाई लाग्दैन। साथसाथै अन्तर्राष्ट्रिय मार्केटमा पनि अहिले युक्रेन र रुसको युद्ध लगायतका विभिन्न विषयहरू आएका छन्, जुन नयाँ नयाँ रोगहरू हैन, यी कारणले पनि इन्टरनेसनल मार्केट पनि त्यही हिसाबले तलमाथि परिरहेको कारणले खाद्यान्न सङ्कट लगायतका कुराहरू तपाईँहरूले सुनिरहनु भयो होला हैन। यी सबै कारणले समग्रमा यो नेपालमा पनि यसको असर हो कि जस्तो मलाई लाग्छ।
सरकारले अलि राम्रोसँग ध्यान दिइरहेको छैन होइन। अब यो विदेशबाट सामान जुन नेपालमा भित्रिरहेको छ त्यसमा चाहिँ धेरै करहरू लगाइरहेका छन्। यो चाहिँ यो युक्रेन र रसियाको एउटा चाहिँ वारले गर्दा पनि बढेको हो होइन।
त सरकार अब जनताको अभिभावक भनेको सरकार हो, सरकारकै कारणले यो हुनसक्छ। किन भन्दा अन्तर्राष्ट्रिय बजारलाई हेरेर अब महँगी बढेको होला, त्यसमा चाहिँ सरकारले कन्ट्रोल गरेर जानु पर्यो। बाहिरबाट आउने चिजमा ट्याक्समा कमी गर्नु पर्यो, सरकारले दायित्व निर्वाह गर्नु पर्यो। त्यही।
एउटा कुरा महँगी नियन्त्रण गर्न नसक्नुमा पेट्रोलियम पदार्थको महँगी नियन्त्रण हुनलाई अलिकति असर त अन्तर्राष्ट्रिय बजारले पनि गरेको होला, तर पनि नेपालबाट सरकारी स्तरबाट लगाउने करहरूमा छुट गरियो भने पेट्रोलियम पदार्थको मूल्य नियन्त्रण गर्न सकिन्थ्यो।
यो महँगी नियन्त्रण हुन नसक्नुको मुख्य कारण चाहिँ अब हाम्रो चाहिँ आम्दानी कम भयो होइन, खर्च चाहिँ धेरै रूपमा चाहिँ खर्चहरू भइरहेको छ, जस्तै इलेक्सनको कुरा पनि भयो, त्यसै गरी अरू सेवा सुविधाहरू, नेताहरूको सेवा सुविधाको लागि त्यसको लागि चाहिँ धेरै खर्च भइरहेछ। र यसको चाहिँ कसरी कन्ट्रोल गर्न कसरी चाहिँ निर्मूल गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब हाम्रो देशमा चाहिँ अरू देशमा जस्तो स्टार्टअप कल्चरहरू छैन होइन।
यो चाहिँ सरकारको पूर्ण असफलता नै हो भन्छु म होइन। जस्तै दैनिक जनजीवनसँग जोडिएका विभिन्न कुराहरूको पनि मूल्यवृद्धि नियन्त्रण गर्न नसक्नु र विलासिता सामानहरूलाई चाहिँ सरकारले चाहिँ ध्यान दिएर चाहिँ होइन आम जनजीवनमा प्रभावित पार्ने कुराहरूलाई चाहिँ सरकारले मतलब नगर्नु र उत्पादनसँग जोडिनको लागि चाहिँ सरकारले विशेष कार्यक्रम नल्याउनु नै यो महँगी वृद्धिको चाहिँ एउटा कारण हो जस्तो लाग्छ।